भनिन्छ सुरुवात गर्न धेरैले सक्छन्, निरन्तरता दिन गाह्रो हुन्छ र सबैले सक्दैनन्। तर हामीले वर्षौंदेखि निरन्तर रूपमा हरेक दिन बिहान 5:30 बजे भिडियो ल्याएका हुन्छौँ र शनिबार भनेको थिएँ म भ्याकेन्सी अपडेट लिएर आउँछु, तर भ्याकेन्सी नभएको कारणले फेरि आज नेपाल ब्याङ्क लिमिटेड तह 3 गोल्ड टेस्टरको प्रथम पत्रमा सोधिने 40 अङ्कको प्रश्नहरू एमसीक्यू भर्सनमा लिएर उपस्थित भएको छु, जसको एक्जाम हरेक दिन राति हुने गरेको हुन्छ अनलाइनमा स्मार्ट क्यारियर एकाडेमी अन्तर्गतको smartgkonline.com बाट, जहाँबाट तपाईँले अनलाइन इक्जाम पनि दिन सक्नुहुनेछ। त्यही लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट। लागौँ हाम्रो पहिलो प्रश्नमा। तलमध्ये कुन सोमवंशी राजा होइनन् भन्दा भूमिवर्मा सोमवंशी राजा होइनन्। जिरेल जातिको पुरोहितलाई के भनिन्छ? नाक्सो। जिरेल जातिको पुरोहितलाई नाक्सो भनिन्छ। मैले एउटा कुरा भन्न छुटाएँ, तपाईँले यदि नेपाल राष्ट्र ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेडको तयारी गर्न चाहनुहुन्छ भने अनलाइन मार्फत पनि तपाईँको लागि मौका आउँदैछ। भोलि अर्थात् आज राति 12 बजेदेखि भोलि राति 12 बजेसम्म तपाईँले 50% डिस्काउन्टमा क्लासेस गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले www.smartgkonline.com visit गर्नुपर्ने हुन्छ। किन भन्दा भोलि 15 गते हाम्रो एक वर्ष पुरा हुँदैछ स्मार्ट क्यारियर एकाडेमीको। त्यही कारणले गर्दाखेरि एक दिन 24 घन्टाभरि तपाईँले 50% डिस्काउन्टमा क्लासेसहरू किन्न सक्नुहुनेछ। तेस्रो प्रश्नमा जाउँ। ताल र अवस्थित जिल्ला सम्बन्धमा जोडा मिलाई सही विकल्प पत्ता लगाउनुहोस् भन्दैछ र विकल्पहरूमा 20 हजारी ताल चितवन, चितवनमा रहेका तालहरू विभिन्न छन्। 20 हजारी, 16 हजारी, 16,000, तमोर घैला, नन्द भाउजू, यी सब कहाँ पर्छन् त? चितवनमा पर्छन्। त्यस्तै नन्द ताल, नन्दन ताल, सुके नन्दन सत्यवती कहाँ पर्छ भन्दा पाल्पामा। जगदीशपुर ताल कहाँ पर्छ भन्दा कपिलवस्तु र झिलमिला ताल कञ्चनपुर। त्यस्तै तलमध्ये कुन सही हो? तलमध्ये सही हेर्दा नम्बरी जग्गालाई रैकर जग्गा भनिन्छ भन्ने के हो त? सही हो। काठमाडौँ तराई जोड्ने 76 किलोमिटर लामो फास्ट ट्र्याकको शिलान्यास कहिले भएको हो? विक्रम सम्वत 2066 साल कार्तिक महिनाको 23 गते। देहायका मध्ये संसदीय सुनवाई हुने पद कुन होइन भन्दा महान्यायाधिवक्तामा संसदीय सुनवाई हुँदैन, अन्य राजदूतको नियुक्तिमा हुनुपर्छ। त्यस्तै सर्वोच्च अदालतका न्यायाधीशको लागि सुनवाई हुनुपर्छ र न्याय परिषदका सदस्यको लागि पनि सुनवाई हुने गर्दछ। सर्वप्रथम स्वास्थ्यलाई मौलिक हकको रूपमा राखिएको संविधान कुन हो भन्दा नेपालको अन्तरिम संविधान 2063। भौगोलिक कभरेज र गतिविधि स्तरको आधारमा विकास ब्याङ्कहरू कति प्रकारका रहेका छन् भन्दा 3 प्रकारका। के भनेको हो भन्दा राष्ट्रिय स्तरका, जिल्ला स्तरका भन्ने कुरा जुन छ हाम्रो त्यो के हो त? गतिविधि र कभरेजको स्तर भनेको। त्यही भएर अस्तिको प्रश्न जुन थियो कतिवटा विकास ब्याङ्कहरू राष्ट्रिय स्तरका छन् भन्दा 11वटा। नेपालमा एबिबिएस को सुरुवात गर्ने ब्याङ्क कुन हो? सर्वप्रथम एनी ब्रान्च ब्याङ्किङ सर्भिसको सुरुवात गर्ने एभरेस्ट ब्याङ्क हो। ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक हुन कति वर्ष उमेर पुरा हुनुपर्दछ? 25 वर्ष। राष्ट्र ब्याङ्कले कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कुनै एक ब्याङ्क वित्तीय संस्थाको चुक्ता पुँजीको बढीमा कति प्रतिशतसम्म मात्र लगानी गर्न सक्ने व्यवस्था गरेको छ भन्दाखेरि 15%सम्म। प्राइभेट कम्पनीको सेयर अङ्कित मूल्य कसरी निर्धारण गरिन्छ भन्दा नियमावलीले तोके बमोजिम। कम्पनीको साधारण सभा बोलाउने सम्बन्धी व्यवस्था कुन कागजातमा उल्लेख गरिन्छ? नियमावलीमा। National trade integration strategy NTIS अनुसार निर्यातको आधारमा चाँदी कतिौँ स्थानमा रहेको छ भन्दा 19औं स्थानमा। नेपालबाट निर्यात हुनेमा गहना, चाँदीका गहनाहरू विश्वभरि नै लोकप्रिय हुने कारणले यो 19औं स्थानमा पर्छ हाम्रो देशबाट निर्यात हुने सामानमध्ये। नाइट्रिक एसिड टेस्ट गर्दा चाँदीमा मिश्रण छ भने कुन रङ देखिन्छ? यदि चाँदीमा कुनै मिक्स गरिएको छ भने हरियो रङ देखिन्छ नाइट्रिक एसिड टेस्ट गर्दा।
विक्रम सम्वत 2076 जेठ 1 गते बीमा समितिले कतिौं वार्षिकोत्सव मनाएको थियो? 51औं वार्षिकोत्सव। सन् 2019 को बाल अधिकार सूचाङ्क किड्स राइट इन्डेक्स 2019मा नेपाल कतिौं स्थानमा पर्न सफल भएको छ भन्दा 136औं स्थानमा। विश्व ब्याङ्कले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार नेपालको सन् 2019मा आर्थिक वृद्धि दर कति पुग्ने प्रक्षेपण गरिएको छ? 7.1%मा। नेपाल र अफ्रिकी मुलुक मरिसस बीच श्रम रोजगारी पत्रमा हस्ताक्षर कहिले भएको थियो? विक्रम सम्वत 2075 जेठ 28 गते। Aluminium, magnesium, copper, lead, gold are example of के को इक्जाम्पल हो भन्दा नन मेटलको। यी सबै के हुन् त? नन मेटल हुन्। यदि तपाईँ अनलाइन कक्षा लिन चाहनुहुन्छ भने नेपालको पहिलो र number 1 online institute smart जीकेबाट online क्लासेसहरू लिन सक्नुहुनेछ। अनलाइन क्लासेसका फाइदाहरू विभिन्न रहेछन्। घरबाटै बसेर तपाईँले मजाले तयारी गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।